सम्पूर्णमा नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म लोकसेवा आयोगले बारम्बार दोहोऱ्याइरहने प्रश्नहरू समावेश गरी भिडियो ल्याएर उपस्थित भइसकेको छु। अब लागौँ आजको पहिलो प्रश्नबाट। नेपाललाई कति भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ? नेपाललाई तीनवटा भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ, हिमाल, पहाड र तराई गरी। प्रश्न नम्बर 2, नेपालको राजधानी काठमाडौँ कहिले निर्धारण गरिएको थियो? नेपालको राजधानी काठमाडौँ 1826 को चैत्र 10 गते घोषणा गरिएको थियो। यो घोषणा चाहिँ राजा पृथ्वीनारायण शाहले गरेका हुन्। प्रश्न नम्बर 3, हाल नेपालमा कतिवटा सरकार रहेका छन्? नेपालमा हाल 761वटा सरकार रहेका छन्। जस्तै सङ्घ एउटा चाहिँ सङ्घीय सरकार अथवा नेपाल सरकार, त्यसैगरी 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार रहेका छन्। प्रश्न नम्बर 4, सङ्घीय संसदमा कतिवटा समितिहरू रहेका छन्? सङ्घीय संसद दुई सदनात्मक व्यवस्था रहेको छ, जसमा प्रतिनिधि सभामा 10, राष्ट्रिय सभामा 4 र दुईटा संयुक्त समिति गरी 16वटा समिति रहेका छन्। प्रश्न नम्बर 5 तर्फ लागौं। नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ? नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहन्छ। त्यसैगरी प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित रहन्छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहने व्यवस्था छ। प्रश्न नम्बर 6, संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ? यसको उत्तर हो 13वटा। संवैधानिक निकाय भन्नाले संविधानमा काम, कर्तव्य र अधिकार निर्धारण गरी व्यवस्था गरिएका निकायहरू हुन् र भाग 21 देखि 27 सम्म यी निकायको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 7, लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? नेपालमा लोकसेवा आयोगको स्थापना 2008 साल असार 1 गते भएको हो। प्रश्न नम्बर 9 तर्फ लागौं। मुख्य सचिवको पदावधि कति वर्ष हुन्छ? सार्वजनिक प्रशासनमा रहने उच्च पद भनेको मुख्य सचिव हो, जसको पदावधि 3 वर्ष हुन्छ, के अरे 3 वर्ष हुन्छ भने सचिवको पदावधि चाहिँ 5 वर्ष हुन्छ। प्रश्न नम्बर 9, नेपालमा हरेक वर्ष निजामती दिवस कुन दिन मनाउने गरिन्छ? नेपालमा भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिन्छ। 2013 साल भाद्र 22 गते पहिलो पटक निजामती सेवा ऐन जारी भएको थियो। सोही सम्झनामा प्रत्येक वर्ष भाद्र 22 गते मनाउने गरिन्छ 2061 सालबाट। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 कहिले जारी भयो? नेपालमा 7वटा संविधान जारी भइसकेका छन्। 72को संविधान 72को असोज 3 गते जारी भयो। यसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 11, नेपालमा कोत पर्व कहिले घटेको थियो? 1903 को असोज 2 गते कोत पर्व घटेको थियो। सोही दिनबाट राणा शासन सुरु भएको हो। प्रश्न नम्बर 12, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। प्रश्न नम्बर 13, पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय हासिल गरेका थिए? नुवाकोटमाथि 1801 मा विजय प्राप्त गरे भने किर्तिपुर 1822, त्यसैगरी कान्तिपुर, पाटन र भादगाउँ चाहिँ 1825 मा विजय हासिल गरेका थिए। प्रश्न नम्बर 14, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया, यो भनाइ कसको हो? यो भनाइ राजा पृथ्वीनारायण शाहको हो। प्रश्न नम्बर 15, नेपालले कस्तो परराष्ट्र नीति अवलम्बन गरेको छ, अपनाएको छ? यसको उत्तर हो असंलग्न परराष्ट्र नीति अर्थात् तटस्थ परराष्ट्र नीति। त्यसैगरी आर्थिक नीति भने उदार, खुला र तीन खम्बे अर्थनीति अपनाएको छ।
नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? पहिलो मुलुक हो बेलायत, दोस्रो हो अमेरिका, तेस्रो हो भारत र चौथो फ्रान्स हो भने पाँचौं चाहिँ चीन रहेको छ। प्रश्न नम्बर 17, इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच कहिले सुगौली सन्धि भएको थियो? सुगौली सन्धि 1816 मार्च 3 मा भएको थियो भने विक्रम सम्वत 1872 मा भएको हो। प्रश्न नम्बर 18, नेपालले पहिलो राजदूतावास कुन देशमा खोलेको थियो अथवा नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? बेलायतमा खुलेको थियो पहिलो राजदूतावास। प्रश्न नम्बर 19, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको 0.03% र एसियाको 0.3%, त्यसैगरी दक्षिण एसियाको 2.82 अर्थात् करिब 3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 20, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो र नेपालसँगै 16 राष्ट्रले सदस्यता प्राप्त गरेका थिए, जसलाई प्याकेज डिल भनेर चिनिन्छ। सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना चाहिँ 1885 मा भएको थियो। प्रश्न नम्बर 22, हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू कति रहेका छन्? सदस्य राष्ट्र छन् संयुक्त राष्ट्रसङ्घका 193 र संस्थापक सदस्य भनेका 51वटा रहेका छन्। अन्तिम सदस्य राष्ट्र हो दक्षिणी सुडान। प्रश्न नम्बर 23, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 को अक्टोबर 24 मा भएको थियो भने राष्ट्रसङ्घको स्थापना 1920 को जनवरी 10 मा भएको थियो। प्रश्न नम्बर 24, त्यसैगरी युरोपेली युनियनको स्थापना कहिले भएको थियो? युरोपेली युनियनको स्थापना चाहिँ 1958 को जनवरी 1 मा भएको हो युरोपेली युनियनको स्थापना। प्रश्न नम्बर 25, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कहिलेदेखि वितरण गर्न थालिएको हो? अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सन् 1969 देखि दिन थालिएको हो र नोबेल पुरस्कारको स्थापना 1896 मा भएको थियो र 1901 देखि नोबेल पुरस्कार दिन थालियो र 1969 देखि चाहिँ अर्थशास्त्रतर्फ नोबेल पुरस्कार दिन थालियो। यो 6 विद्यामा दिइन्छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ, न्युयोर्कको म्यानहटन द्वीपमा रहेको छ। त्यसैगरी अर्को प्रश्न छ, नेपाल कहिलेदेखि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन थालेको हो? नेपालले चाहिँ 1955 मा यसको सदस्यता लियो र 56 देखि भाग लिन थाल्यो। प्रश्न नम्बर 28, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। त्यसैगरी औसत चौडाइ भने 193 किलोमिटर छ। प्रश्न नम्बर 29, नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेको छ। प्रश्न नम्बर 30, क्षेत्रफलका आधारमा नेपालको ठुलो जिल्ला डोल्पा हो। डोल्पा 7889 वर्ग किलोमिटर रहेको छ भने भक्तपुर सानो जिल्ला हो जुन 119 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 31, राराताल कुन जिल्लामा पर्छ? राराताल मुगु जिल्लामा पर्छ र मुगुमा चाहिँ छायानाथ दह, पापकुण्ड र ऋणमत्स्य ताल पनि पर्दछ। प्रश्न नम्बर 32, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो?
नेपालको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेप फोक्सुन्डो हो। 3555 वर्ग किलोमिटर रहेको छ यसको क्षेत्रफल। सानो रारा राष्ट्रिय निकुञ्ज हो भने पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको गहिरो ताल सेप फोक्सुन्डोको गहिराई कति रहेको छ? नेपालको गहिरो ताल सेप फोक्सुन्डोको गहिराई 650 मिटर छ भने रारा ताल 167 मिटर छ र दोस्रो ठुलो ताल भने फेवा ताल हो। प्रश्न नम्बर 34, नेपालको लामो नदी कर्णाली नदीको लम्बाइ कति रहेको छ? कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ भने कोशीको 720 किलोमिटर र गण्डकीको 338 किलोमिटर रहेको छ। प्रश्न नम्बर 35, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? हिमाल पारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ, किनकि अन्नपूर्ण र गङ्गापूर्ण हिमालभन्दा पारी मनाङ र मुस्ताङ पर्दछन्। प्रश्न नम्बर 36, नेपालको लामो राजमार्ग कुन हो? हाल सञ्चालनमा रहेको लामो राजमार्ग महेन्द्र राजमार्ग हो। 1027.67 किलोमिटर लम्बाइ रहेको छ। प्रश्न नम्बर 37, नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ हो। यसलाई अर्को के नामले चिनिन्छ? त्रिभुवन राजपथ 2013 सालमा यसको निर्माण भएको हो। यसलाई चाहिँ बाई रोड भनिन्छ। प्रश्न नम्बर 38, बाई रोडको अग्लो भाग अथवा त्रिभुवन राजपथको सबभन्दा अग्लो भाग सिम भन्ज्याङ हो भने महेन्द्र राजमार्गको अग्लो भाग कुन ठाउँ हो अथवा कुन हो? महेन्द्र राजमार्गको अग्लो भाग चाहिँ बाँकेको कुसुम क्षेत्र हो र महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो, छुने पहाडी जिल्ला अर्घाखाँची र मकवानपुर हुन्। प्रश्न नम्बर 39, साम्यवाद मोटर चढेर आउँदैन यो भनाइ कसको हो? साम्यवाद मोटर चढेर आउँदैन भन्ने भनाइ राजा महेन्द्रको हो। राजा महेन्द्रले अरनिको राजमार्ग निर्माणको सम्बन्धमा यसो भनेका थिए। 40, केरुङ नाका कहाँ पर्छ? केरुङ नाका चाहिँ रसुवामा पर्छ र नेपाल र तिब्बत बीच अथवा केरुङ सन्धि भएको थियो जुन 1846मा। प्रश्न नम्बर 41, महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा हो भने सेती नदीको उद्गम स्थल कहाँ हो? जस्कर हिमाल अथवा चाहिँ अपी हिमाल। जस्कर र अपी। प्रश्न नम्बर 42मा जाउँ। सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन्? सगरमाथा आरोहण गर्ने पहिलो महिला विदेशी नागरिक थिइन्। उनी जापानकी जुनको ताबे हुन्। जापानकी जुनको ताबे। प्रश्न नम्बर 43, अन्तरिक्षमा पुग्ने पहिलो यात्री को हुन्? अन्तरिक्षमा पुग्ने पहिलो यात्री युरी गागरिन हुन्। उनी रुसका नागरिक थिए। अर्थात् अन्तरिक्षमा पुग्ने पहिलो देश रुस हो। प्रश्न नम्बर 44, चन्द्रमामा पुग्ने पहिलो यान कुन थियो? चन्द्रमामा पुग्ने पहिलो यान एपोलो 11 हो। 1969मा उक्त यान चन्द्रमामा पुगेको थियो। प्रश्न नम्बर 45, चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? पहिलो व्यक्ति हुन् निल आर्मस्ट्रङ। एडविन अस्टिन पनि चन्द्रमामा पाइला टेकेका थिए, उनी दोस्रो व्यक्ति हुन् भने चन्द्रमामा एपोलो 11मा गएका अर्का व्यक्ति थिए माइकल कोलिन्स, जो चाहिँ यानभित्रै रहे र चन्द्रमामा ओर्लेनन्। प्रश्न नम्बर 46, सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को थिए? तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। प्रश्न नम्बर 47, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? विद्युतका पिता भनेर माइकल फराडेलाई चिनिन्छ। उनले चाहिँ चुम्बकबाट विद्युत उत्पादन गरेका थिए।
प्रश्न नम्बर 48, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरका पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ। नेपालमा पहिलो पटक कम्प्युटर IBM 1401 2028मा ल्याइएको थियो। प्रश्न नम्बर 49, अणुबमको आविष्कार कसले गरेका हुन्? अणुबमको आविष्कार ओपनहाइमरले गरेका हुन् भने यसको सूत्र चाहिँ अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 50, नोबेल पुरस्कार विजेता पहिलो महिला को हुन्? नोबेल पुरस्कार विजेता पहिलो महिला हुन् म्याडम क्युरी। क्युरी परिवारलाई संसारमा सबैभन्दा बढी नोबेल पुरस्कार प्राप्त गर्ने परिवार मानिन्छ। प्रश्न नम्बर 51, भारत र बङ्गलादेशको राष्ट्रिय गानका रचयिता अर्थात् दुई देशको राष्ट्रिय गान रच्ने व्यक्ति को थिए? रविन्द्रनाथ टैगोर। प्रश्न नम्बर 52, विश्वको पुरानो राष्ट्रिय गान कुन देशको हो अथवा कुन हो? जापानको किमियागो भन्ने राष्ट्रिय गान हो। यो विश्वको पुरानो राष्ट्रिय गान हो। प्रश्न नम्बर 53, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी यसका रचयिता को हुन्? यसका रचयिता हुन् प्रदीप कुमार राई अर्थात् व्याकुल माहिला। प्रदीप कुमार राई, व्याकुल माइला। यसमा सङ्गीत छ अमर गुरुङको। प्रश्न नम्बर 54, चिठीमा टिकट टाँस्ने चलन कुन देशबाट सुरु भएको हो? चिठीमा टिकट टाँस्ने चलन बेलायतबाट सुरु भएको हो। त्यसैगरी प्रश्न नम्बर 55 तर्फ लागौँ। प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भएको थियो? प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म भएको थियो। प्रश्न नम्बर 56, दोस्रो विश्वयुद्ध कहिले समाप्त भएको थियो? दोस्रो विश्वयुद्ध 1939 को सेप्टेम्बर 1 देखि सुरु भयो र 1945 को सेप्टेम्बर 2 मा समाप्त भएको थियो। प्रश्न नम्बर 57, पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, जसलाई चाहिँ फिस्टे महाराज भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 58, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा जुद्ध शमशेर थिए र जसलाई चाहिँ उद्योगका पिता भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 59, नयाँ मुलुक भनेर कुन कुन जिल्लालाई चिनिन्छ? नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी चारवटा जिल्लालाई चिनिन्छ। यी चारवटा जिल्ला भारतमा भएको सिपाही विद्रोह दबाउनका लागि जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसले चाहिँ नेपाललाई खुसी बनाउनका लागि फिर्ता गरेको थियो। प्रश्न नम्बर 60, एकनेट प्रथा कसले सुरुवात गरेका हुन्? एकनेट प्रथा चाहिँ जङ्गबहादुर राणाले सुरुवात गरेका हुन्। प्रश्न नम्बर 61, नेपालको पहिलो गभर्नर को हुन्? नेपालको पहिलो गभर्नर हुन् हिमालय शमशेर जबरा। प्रश्न नम्बर 62, युग कवि भनेर कसलाई चिनिन्छ? युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ भने युवा कवि भनेर मोतीराम श्रेष्ठलाई चिनिन्छ। मोतीराम भट्टलाई युवा कवि, सिद्धिचरण श्रेष्ठलाई युग कवि। प्रश्न नम्बर 63, महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने आदि कवि को हुन्? आदि कवि हुन् भानुभक्त आचार्य। प्रश्न नम्बर 64, वाल्मीकिद्वारा लिखित रामायणमा कतिवटा काण्ड रहेका छन्? वाल्मीकिद्वारा लिखित रामायणमा 7 काण्ड रहेका छन्।
जसमा पहिलो काण्ड हो बालकाण्ड। प्रश्न नम्बर 65, महाभारतमा कतिवटा पर्व रहेका छन्? महाभारतमा 18वटा पर्व रहेका छन्। प्रश्न नम्बर 66, महाभारतको युद्ध कहाँ भएको थियो? महाभारतको युद्ध भारतको कुरुक्षेत्रमा भएको थियो। प्रश्न नम्बर 67 तर्फ लागौं। विश्वको सबभन्दा ठूलो ग्रन्थ कुन हो? विश्वको सबैभन्दा ठूलो ग्रन्थ भनेको महाभारत हो। त्यसैगरी अर्को प्रश्न छ, जैन धर्मका प्रवर्तक को हुन्? जैन धर्मका प्रवर्तक महावीर जैन हुन्। त्यसैगरी इस्लाम धर्मका पैगम्बर मोहम्मद, ईसाई धर्मका जीसस क्राइस्ट हुन्। इस्लाम धर्मको धर्मग्रन्थलाई के भनिन्छ? मुस्लिम धर्मको धर्मग्रन्थलाई कुरान भनेर भनिन्छ भने ईसाई धर्मकोलाई चाहिँ बाइबल भनिन्छ। ईसाई धर्मका प्रवर्तक जीसस क्राइस्ट हुन्। उनको जन्म चाहिँ जेरुसलेममा भएको थियो। प्रश्न नम्बर 71, इस्लाम धर्मको पवित्र स्थल मक्का र मदिना कहाँ पर्दछ? मक्का र मदिना चाहिँ साउदी अरबमा पर्दछ। मक्का र मदिनाको दर्शन गर्नु ईसाई धर्ममा पवित्र कार्य मानिन्छ। प्रश्न नम्बर 72, तक्षशिला पाकिस्तानमा पर्छ भने ताम्रशिला कहाँ पर्दछ? ताम्रशिला चाहिँ श्रीलङ्कामा पर्छ। प्रश्न नम्बर 73, भगवान गौतम बुद्धले कुन भाषामा प्रवचन दिनुहुन्थ्यो? पाली भाषा अथवा भगवान गौतम बुद्धले बोल्ने पाली भाषा। प्रश्न नम्बर 74, विश्वको पुरानो भाषा कुन हो? यसको उत्तर हो संस्कृत भाषा। विश्वमा सबभन्दा बढी बोल्ने चाहिँ भाषा चाहिँ चिनिया भाषा हो। प्रश्न नम्बर 75, भगवान गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ? भगवान गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। प्रश्न नम्बर 76, विश्वको पुरानो राजधानी कुन हो? विश्वको पुरानो राजधानी हो सिरियाको दमास्कस। सिरियाको दमास्कस विश्वको पुरानो राजधानी। प्रश्न नम्बर 77, विश्वमा पहिलो पटक बजेट कसले ल्याएका थिए अथवा बजेट प्रतिपादन गर्ने बेलायतका रबर्ट वालपोल हुन्। उनी विश्वका पहिलो प्रधानमन्त्री पनि मानिन्छन्। प्रश्न नम्बर 78, विश्वमा योजनाबद्ध विकासको सुरुवात कुन देशबाट भएको थियो? विश्वमा योजनाबद्ध विकासको सुरुवात रुसबाट भएको थियो। विश्वको पहिलो योजना थियो पाप्ती लेखा, जुन पञ्चवर्षीय योजना थियो। प्रश्न नम्बर 79, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भयो? नेपालमा योजनाबद्ध विकासको सुरुवात 2013 सालबाट भयो, टङ्कप्रसाद आचार्यको पालामा। प्रश्न नम्बर 80, मदन पुरस्कारको स्थापना कहिले भएको थियो? मदन पुरस्कारको स्थापना 2012 सालमा भएको थियो। प्रश्न नम्बर 81, नेपालमा जनमत सङ्ग्रहको घोषणा कहिले भयो अथवा कहिले भएको थियो? जनमत सङ्ग्रहको घोषणा 2036 जेठ 10 गते भएको थियो भने जनमत सङ्ग्रह चाहिँ 37 सालको वैशाख 20 गते सम्पन्न भएको थियो।
प्रश्न नम्बर 82, जननिर्वाचित पहिलो प्रधानमन्त्री को हुन्? जननिर्वाचित पहिलो प्रधानमन्त्री हुन् बीपी कोइराला। त्यसैगरी सर्वसाधारणबाट पहिलो प्रधानमन्त्री चाहिँ मातृका कोइराला हुन्। प्रश्न नम्बर 83, कसको पालादेखि अभिलेख राख्ने प्रचलन सुरु भएको थियो? अभिलेख राख्ने अर्थात् प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ। प्रश्न नम्बर 84 मा लागौं। कान्तिपुरमा बस्ती बसाउने राजा को हुन्? कान्तिपुरमा बस्ती बसाउने राजा गुणकामदेव अर्थात् लक्ष्मीकामदेव हुन् भने उपत्यकामा बस्ती बसाउने मञ्जुश्री हुन्। प्रश्न नम्बर 85, नेपालको पहिलो लिखित कानुन कुन हो? नेपालको पहिलो लिखित कानुन हो 1910 को मुलुकी ऐन, जुन जङ्गबहादुर राणाका पालामा बनेको थियो। प्रश्न नम्बर 86, नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भयो? नेपाल धर्मनिरपेक्ष राज्य 2063 जेठ 4 गते भएको थियो। प्रश्न नम्बर 87, नेपालको समय कहिले निर्धारण गरिएको थियो? नेपालको समय कहिले निर्धारण भएको थियो? जुन 2042 वैशाख 1 गते गरिएको हो। हस्त नमस्कार, आजको भिडियो यति नै।